87औं जन्मोत्सव कार्यक्रमका सभाध्यक्ष मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाका अध्यक्ष प्रत्यक्ष तामाङज्यू लगायत जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। जय मङ्गोल। पक्कै पनि आज हामी विशेष दिनमा रहेको छौँ। आजकै दिनमा महामानव डाक्टर गोपाल गुरुङको जन्म भएको थियो। आजभन्दा ठिक 87औं वर्ष अगाडि सन् 1935 जुलाई 27 तारिकको दिन बुबा तेजबहादुर गुरुङ र आमा कुमारी गुरुङको कोखबाट महानदीमा भएको थियो उहाँको जन्म चाहिँ। विशेष गरी आज हामी उहाँकै जन्म उत्सवलाई यहाँ नुवाकोट जिल्लाको यो कार्यालयमा यो सभा हलमा बसेर हामी आज यसरी एकै ठाउँमा भेला भएर उहाँको विशेष सम्झनामा यसरी हामी उहाँको जन्मदिन विशेष यो कार्यक्रम गरिराख्दाखेरि देश विदेशमा छरिएर रहनुभएका जति पनि मङ्गोल प्रेमी शुभेच्छुक शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले आज विशेष अवसर पारेर उहाँको जन्मदिन विशेषलाई भव्यताको साथ सफल पार्दै हुनुहुन्छ। त्यसकारण आज हामी एकदमै खुसी छौँ, एकदमै गौरवान्वित छौँ, किनभने हामीले चाहिँ यस्तो महामानव डाक्टर गोपाल गुरुङको जन्म उत्सवमा चाहिँ आएर आज हामी नुवाकोट जिल्लामा पनि धेरै मङ्गोलको विषयमा सुनाएर अब मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाउँदै बनाउँदै आइरहेको यो यात्रामा आज तपाईँ हामी यसरी बसेर उहाँको यो दिनलाई चाहिँ सेलिब्रेट गर्न पाउँदाखेरि साँच्चै नै हामी एकदमै गौरवान्वित भएको छौँ। किनभने उहाँको जन्म सँगसँगै जति पनि यो नेपालमा रहेका बहुसङ्ख्यक 80% अहिन्द मूलवासी मङ्गोलहरूले चाहिँ आफू को हो र आफ्नो वर्ण के हो भनेर यो मङ्गोल अस्तित्वको आवाजलाई उठाउनको लागि उहाँले चाहिँ हाम्रो यो बन्द ओठहरूलाई एउटा खुल्ने अवसर प्रदान गराइदिनु भएको छ। हामी एकदमै राजनीतिक रूपमा चाहिँ आचेतनशील अवस्थामा रहेका, एकदमै चिन निन्द्रामा सुतिरहेको अवस्थामा पनि उहाँले गर्दा नै आज तपाईँ हामी यसरी आफ्नो अस्तित्वको लागि हामी हाम्रो मङ्गोल हक अधिकार र आदि अस्तित्वको लागि एकबद्ध भएर कटिबद्ध भएर अगाडि बढ्ने यो एउटा वातावरण चाहिँ सिर्जना गराइदिनु भएको छ। त्यसकारण यो विशेष अवसरमैमा जति पनि आज यहाँ उपस्थित हुनुभएको छ र देश विदेशमा जहाँ जहाँ छरिएर राख्नु भए पनि आजको यो विशेष अवसर पारेर चाहिँ डाक्टर गोपाल गुरुङको 87औं जन्म उत्सवको यो कार्यक्रमको बीचबाट चाहिँ हामीले अब डाक्टर गोपाल गुरुङको यो मुलुकमा चाहिँ मङ्गोल राष्ट्रवाद लिएर आउने एउटा सपनालाई चाहिँ तपाईँ हामी सम्पूर्णले एउटा साझा सपनाको रूपमा लिएर चाहिँ हाम्रो लक्ष्यलाई अगाडि बढ्नका लागि चाहिँ निरन्तर लागिराख्नको चाहिँ एक किसिमको त्यो उत्साह जोस जागर मिलोस् भनेर धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू अघि नै पनि हाम्रो पूर्ववक्ता साथीहरूले गरिसक्नु भएको छ, धेरै कुराहरू प्रस्टाइसक्नु भएको छ र योभन्दा अघिल्ला कार्यक्रमहरूमा हाम्रो बसाइहरूमा भेटघाटहरूमा अथवा विभिन्न यो सङ्गठनिक गतिविधिको क्रममा पनि हामीले गोपाल गुरुङको बारेमा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ अब धेरै कुराहरू गर्दै सिक्दै बुझ्दै आइरहेको कारणले आज म थोरै समय मात्रै लिन चाहन्छु, किनभने अब यो गर्मीको टाइममा सबैजनालाई अब अलिकति लामो समय बस्न पनि अलिक गाह्रै होला। त्यसकारण आजको यो विशेष दिनकै अवसरमा पारेर हामी जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्णले चाहिँ अहिले नेपालमा पछिल्लो समयमा भइरहेको त्यो राजनीतिक गतिविधिहरूलाई पनि एकदमै निहालेर हेर्नुपर्दछ, किनभने केही दिन अगाडि मात्रै के आइरहेको छ भने एमएनओले उठाउँदै आएको माग मुद्दाहरू पनि मध्ये एउटा एकदमै महत्त्वपूर्ण मुद्दा यो प्रान्तीयताको सङ्घीय प्रान्तीयको विषयलाई लिएर चाहिँ अब नेपालमा चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ सङ्घीय प्रान्तीय चाहिँ एकदमै खर्चिलो भयो, यो चाहिँ एकदमै भड्किलो भयो, त्यसकारण यो चाहिँ खारेज गर्नुपर्छ, हटाउनुपर्छ भनेर जुन किसिमले आवाजहरू उठाइराख्नु भएको छ त्यो आवाजहरूलाई पनि हामीले कसरी बुझ्ने त भन्दाखेरि जब जब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसरी सङ्घर्ष आउँदै लामो समयदेखि हाम्रो आवाजहरूलाई चाहिँ उठाउँदै आइराख्दाखेरि चाहिँ तपाईँ हामीले प्रत्यक्ष रूपमा नदेखे पनि अदृश्य रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको यो लडाइँले चाहिँ एकदमै ठुलो प्रभाव परेको छ। एकदमै त्यो प्रभावले गर्दाखेरि चाहिँ अहिले हिजो एउटा शरणार्थीको रूपमा भित्रिएको हाम्रो खस आर्य बाहुन क्षेत्रीहरूलाई चाहिँ काउसोको विषय बनिएको छ। किनभने हिजो डाक्टर गोपाल गुरुङले उहाँले चाहिँ अब स्थापना कालदेखि नै यो नेपाललाई चाहिँ एउटा लोकतान्त्रिक मुलुक घोषणा गरिनुपर्छ र यो मुलुकलाई चाहिँ सङ्घीयतामा चाहिँ सङ्घीय व्यवस्थामा चाहिँ लानुपर्छ भनेर त्यो किसिमको कुराहरू उठाउँदै आइरहेको थियो र त्यो किसिमको अवधारणा चाहिँ यो नेपालको लागि चाहिँ एकदमै आवश्यकता पनि थियो र अब बाध्यात्मक रूपमा उनीहरूले चाहिँ अब जुन सरकार पक्षमा बसेर व्यवस्था चलाइरहेको मान्छेहरूले चाहिँ अब यो बाध्यात्मक परिस्थितिमा आएर यो व्यवस्थाहरूलाई चाहिँ घोषणा गरे तापनि व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैन। र यो किन गर्न सकिरहेको छैन भने उनीहरूले चाहिँ यसरी हामी मूलवासी मङ्गोलहरू चाहिँ हरेक तह र तबकामा पुगेको अब ठुल्ठुलो त्यो अवसरहरू प्राप्त गरेको देख्न चाहँदैनन्। त्यही भएर अहिले जुन घोषणा भइसकेको र अहिले यो लागू भइरहेको यो व्यवस्थाहरूलाई पनि खारेज गर्नुपर्छ, हटाउनुपर्छ भन्नुको कारण चाहिँ जब हामी यो देशको मूलवासी मङ्गोलहरू आकाशिमसे नाग थेप्चेहरू पनि महत्त्वपूर्ण स्थानमा पुग्यो, अब यिनीहरूको पनि यो हस्ताक्षर चल्ने ठाउँमा चाहिँ यो आकाशिमसे नाग थेप्चे मङ्गोलहरूले पनि यो अवसर पाउने भयो भने त्यो जुन किसिमको त्यो डरहरूदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि अब यो प्रदेश चाहिँ एकदमै सङ्घीय प्रदेशको व्यवस्थालाई चाहिँ हामीले खारेज गर्नुपर्छ, हटाउनुपर्छ भन्ने त्यो कुराहरूलाई पनि सुनिरहेछौँ, त्यो हल्लाहरूले पनि सुनिरहेछौँ। त्यही भएर हामीले चाहिँ बुझ्नु पर्दछ कि यदि गोपाल गुरुङज्यूले यो निर्माण गरिदिनु भएको यो सङ्घीय प्रान्तीयको कुराहरू यदि हट्ने हो भने हामी यो देशको मूलवासी मङ्गोलहरू हिजोदेखि आजसम्म जसरी एउटा अस्तित्वविहीन भएर एउटा दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिरहेको छ, यो स्थिति अझ पनि धेरै लामो समयसम्म जान सकिन्छ। त्यही भएर हामीले त्यो हल्लाहरू र षड्यन्त्रको जालोहरूमा चाहिँ हामी लाग्नु हुँदैन, त्यो कुराहरूको पछि चाहिँ दौडिनु हुँदैन। किनभने यो देश विकास हुनुको पहिलो सिँढी अथवा पहिलो चरण भनेको स्थानीय सरकार हो भने दोस्रो चरण भनेको चाहिँ प्रदेश सरकार हो, त्यसपछि चाहिँ अब केन्द्र सरकार हो। अब त्यसरी हामी अब यो प्रान्तीय व्यवस्थामा रहँदाखेरि मात्रै त हामी यो देशको मूलवासी मङ्गोलहरूले पनि अवसर पाइरहेको अवस्था छ भने अब यो विभिन्न तहको सरकारहरूलाई चाहिँ खारेज गर्नुपर्छ भनेर एक किसिमको आवाजहरू उठाइरहेको छ। यो कुरामा लाग्यो भने अब हाम्रो कतिपय अझै पनि राजनीतिक रूपमा चेतनाशील नभएका हाम्रो कतिपय जनताहरू चाहिँ भइरहेछ। अब यो बाहुन छेत्रीहरूले भनेको कुरा चाहिँ सही हो। अब यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो प्रान्तीय सङ्घीय भइसकेपछि त अब धेरैजना मन्त्रीहरू मुख्यमन्त्रीहरू हुन्छन्, अब धेरैजना कर्मचारीहरू हुन्छन्, त्यसपछि त हाम्रो यो देशको चाहिँ अब खर्च बढ्ने भयो भन्ने त्यो किसिमको सोचाइमा चाहिँ नपर्नु होला। किनभने यही प्रान्तीय सङ्घीय व्यवस्थाले गर्दा नै हामी यो देशका आकाशिमसे नाग थेप्चे मङ्गोलहरूले पनि एकदमै ठुलो ओहदामा एकदमै महत्त्वपूर्ण पदहरूमा पुग्ने एउटा अवसर पाएको छ र यो अवसर प्रदान गर्नुहुने महान व्यक्तित्व भनेको चाहिँ डाक्टर गोपाल गुरुङ नै हो। त्यसकारण यो देशमा जति पनि अब सरकारमा बसेर त्यो व्यवस्था चलाइरहेको अब व्यक्तिहरू छन्, यो मुलुक चाहिँ एउटा प्रान्तीय व्यवस्थामा सङ्घीय व्यवस्थामा चलाउनु अब यो व्यवस्था लागू हुनु गलत नभएर चाहिँ जति पनि अब त्यो व्यवस्था चलाउन अहिले बसिरहेको त्यो व्यक्तिहरूको सोचाइ नै गलत भएको कारणले तपाईँ हामी यो नेपालका आम जनताहरूमा एउटा नराम्रो मेसेज, नराम्रो सन्देश पुर्याउनको लागि जुन किसिमको हल्लाहरू फैलिरहेको छ त्यो हल्लाहरूमा नलागिकन हामीले हाम्रो यो मुक्तिको यात्रालाई चाहिँ निरन्तर दिनका लागि तपाईँ हामी सबै अगाडि बढ्नु पर्दछ भन्ने यो कुराहरू राख्दै र विशेष त आज यो 87औं जन्म उत्सवको यो दिनमा चाहिँ हामी एकदमै खुसी हुनुपर्दछ। किनभने डाक्टर गोपाल गुरुङको जन्म भएर न त उहाँले यो नेपालमा आउनु भएर लामो समयसम्म सङ्घर्ष गर्नुभयो। उहाँले व्यक्तिगत रूपमा त अब धेरै त्यो विघ्न बाधाहरूसँग धेरै चुनौतीहरूसँग जुझ्नु परेको थियो भने साङ्गठनिक रूपमा पनि उहाँले निकै नै लामो समयसम्म उहाँको पुरै जीवन नै त्याग समर्पण गरेर तपाईँ हाम्रो निमित्त यो जुन किसिमको अब राजनीतिक सङ्गठन खोलिदिनु भएको छ त्यसकै देनले गर्दाखेरि आज हामी एकदमै छाती चाक्लो पालेर खुलेर हामी आवाजहरू उठाउन सकिरहेको छौँ कि हामीलाई पनि यो देशको मूलवासी हुनुको हक अधिकार चाहिँ दिलाउनु पर्छ भनेर हामी एकबद्ध भएर यो मुलुकका मूलवासी मङ्गोलहरूले चाहिँ सशक्त ढङ्गले आवाजहरू उठाउन सकिरहेको छौँ। उहाँकै देनले गर्दाखेरि, उहाँकै अब यो विशेष योगदानले गर्दाखेरि नै हामी यसरी निरन्तर अगाडि बढ्न सकिरहेको छौँ। त्यसकारण तपाईँ हामीले पनि अब आफ्नो ठाउँबाट जसरी सकिन्छ, कसरी हुन्छ यो मंगोल मुक्तिको यात्रालाई चाहिँ निरन्तर अगाडि बढ्नको लागि म एक किसिमको अपिल पनि गर्न चाहन्छु। र गएको निर्वाचनमा हामी जति पनि यो नुवाकोट जिल्लाबाट विभिन्न स्थानबाट हाम्रो मंगोल नेसनल अर्गनाइजेसनबाट उम्मेदवारी भएर एउटा चुनावमा उर्दिनु भएको छ, उहाँहरूले पनि एकदमै, उहाँहरू पनि ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ। किनभने हामीले हाम्रो अस्तित्वलाई बचाउन, हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको लागि चाहिँ एउटा जग निर्माण गर्ने यात्रामा हामी सरिक भइसकेको छौँ। त्यसकारण हामीले एउटा अब प्रत्यक्ष रूपमा आँखाले देख्न नसक्ने, नतिजा ल्याउन नसके पनि, लिएर आउन नसके पनि यसपालि मंगोल नेसनल अर्गनाइजेसनले स्थानीय तहको चुनावमा भाग लिएकै कारण, चुनाव लडेकै कारण यो देशमा चाहिँ एक किसिमको राजनीतिक तहल्का मचिरहेको अवस्था छ। किनकि अब नेपालको 753वटा स्थानीय तहहरू मध्येबाट 35,000 जनाले चाहिँ निर्वाचित भएर गइराख्दाखेरि चाहिँ अब धेरै जसो अनुहारहरू चाहिँ अब विभिन्न नगरपालिका, गाउँपालिका लगायत विभिन्न वडाहरूमा धेरै जसो सङ्ख्यामा तपाईँ हाम्रो अनुहार बोकेको मान्छेहरू पुगेका छन्। यो के कारणले भयो भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै अदृश्य रूपमा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एकदमै अदृश्य रूपमा एकदमै पावरफुल शक्तिको रूपमा उदाइरहेको कारणले यो अवस्था सिर्जना भइरहेको छ। हाम्रो अनुहारका मान्छेहरू विभिन्न पार्टीबाट, अब एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट, जुनसुकै पार्टीबाट पुगे तापनि अब हाम्रै वर्णका, हाम्रै रेसका, हाम्रै समुदायको मान्छेहरूलाई त्यहाँसम्म पुर्याउने अवसर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लामो समयदेखि लड्दै आएको यो राजनीतिक लडाइँको कारणले त्यहाँसम्म पुगिरहेको अवस्था छ। त्यसकारण अब तपाईँ हामीले चाहिँ यो जितको ठाउँमा पुग्नको लागि चाहिँ धेरै दिनहरू, धेरै समयहरू कुर्नुपर्ने अवस्था छैन। त्यसकारण अब यो यात्रालाई चाहिँ सधैँभरि यसरी नै निरन्तर अगाडि बढाइराख्नु हुनका लागि, सबैजनाले चाहिँ लागिराख्नु हुनको लागि एकदमै म यो आजको विशेष दिनकै अवसर पारेर सबैजनालाई एउटा हार्दिक अपिल पनि गर्न चाहन्छु। किनभने हामी हिजो एउटा अस्तित्वविहीन भएर बाँचिरहेको थियो, हामी आफ्नै मुलुकमा पनि दोस्रो दर्जाको नागरिकको रूपमा बाँचिरहेको थियो भने आज डाक्टर गोपाल गुरुङको महान दर्शनले गर्दाखेरि, उहाँको त्याग, तपस्या र बलिदानले गर्दाखेरि हामी आज संसारभर नेपालका मूलवासी मंगोलहरू हो भन्ने त्यो किसिमको एउटा सन्देशलाई फैलाउन, दर्शनलाई पुर्याउनको लागि अहोरात्र खटिराखेको छौँ र यो वातावरण हामीलाई डाक्टर गोपाल गुरुङले गर्दा नै पाइरहेको छौँ। त्यसकारण उहाँकै यो विशेष दिनमा म आजसम्म, हिजोदेखि आजसम्म केही समयदेखि यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा किन लागिरहेको छु भन्दाखेरि म आफ्नो हक अधिकार र आफ्नो जिम्मेवारीलाई चाहिँ हिजोदेखि आजसम्म र भोलिसम्म पनि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा, यो मंगोल मुक्तिको यात्रामा अनवरत रूपमा लागिराख्ने एउटा प्रतिबद्धता जाहेर गर्दै जति सक्दो चाँडो यो देशको आँखा चिम्से नाक थेप्चे मूलवासी मंगोलहरूको मुक्तिको लागि तपाईँ हाम्रो भावी आउने पुस्ताको लागि एउटा राम्रो वातावरण सिर्जना गर्नको लागि यही भूमिमा बसेर हाम्रो पुस्तालाई चाहिँ एउटा फल्ने फुल्ने रम्ने त्यो किसिमको वातावरण निर्माण गर्नको लागि आज मैले आफ्नो जीवनकालमा पाएको केही समयहरूलाई छुट्याएर म आफ्नै त्यो समयहरूलाई चाहिँ केही दिनहरू, केही समयहरूलाई यो मुक्तिको यात्रामा खटिरहेको छु, लागिरहेको छु र यो यात्रामा चाहिँ अब सबैजनाले लागिदिनु भयो भने, आज निरन्तर रूपमा यसरी नै अगाडि बढिराख्नु भयो भने पक्कै पनि हामी यो देशमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा पुर्याएर हामी यो देशको मूलवासी मंगोल हौँ र मंगोलहरूको हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि त्यो ठाउँसम्म पुग्ने वातावरण निर्माण हुनेछ भन्दै आज जो जति यहाँ उपस्थित हुनुभएर यो विशेष दिनमा विशेष अवसरमा आउनुभएको छ। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो व्यस्तताको समयलाई थाती राख्दै हामी पनि हाम्रो अस्तित्वलाई जोगाउनको लागि, मंगोल अस्तित्वलाई जोगाइराख्नको लागि यसरी तपाईहरुले पनि समय निकालेर आइदिनु भएको छ। यो कार्यालय हालसम्म उपस्थित हुनुभएको छ। त्यसकारण तपाईहरु सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेलाई भने मेरो केही कुराहरू यहाँनिर राख्दै आउँदो दिनहरूमा फेरि हामी यो मुक्तिको यात्रालाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटलाई अझ सशक्त ढङ्गले अगाडि बढाउँदै लानेछौँ र त्यो किसिमको हातमा हात साथमा साथ तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्ने नै छौँ भन्ने विचार व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। र बिदा हुनु अगाडि यो विशेष दिनमा महामानव डाक्टर गोपाल गुरुङको यो 87औं जन्म उत्सव, उहाँ मात्रै हुनुहुन्छ कि यो मुलुकमा चाहिँ हामी मंगोलहरूले मुक्ति पाउनुपर्छ भनेर जुन किसिमको दर्शनलाई फिजाइदिनु भएको छ, उहाँको यो विशेष अवसरमा तपाईहरू सम्पूर्णलाई सुख शान्ति र समृद्धि साथै अब यो मुक्तिको यात्रालाई आज निष्कर्षमा पुर्याउनको लागि एक किसिमको त्यो जोस जागर र हौसला मिलोस् भनेर शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय मंगोल।
जय मङ्गोल।